मेरो बाबा आमाले दुःख सङ्घर्ष गरेर आज चार सन्तानलाई शिक्षित बनाउनु भएको छ। आफ्ना कैयौँ सपनाहरू त्यागेर छोराछोरीको लागि हरेक रहर पुरा गरिदिनु भएको छ।
बुवा मम्मी केही पनि गर्नुहुन्न, बुवा मम्मीहरू किसानी हुनुहुन्छ। बुवा मम्मीहरू त अब उहाँहरूको दुःख त कति धेरै छ, कति धेरै बाल्यकालदेखि नै 10-11 वर्षको उमेरदेखि नै दुःख गर्न लागेको, अझैसम्म पनि सुखमा बसाल्न सकेका छैनौँ हामीले पनि, अनि आफूले पनि अझै धेरै दुःख गरिरहनु भयो।
मेरो बाबा आमाको लागि केही गर्नु छ दाई भन्दै रोल्पाबाट दाङ अध्ययन गर्न आएकी यी बहिनीको प्रतिभा कस्तो छ त? अन्तिमसम्म भिडियो हेरेर तपाईँलाई मनमा लागेको प्रतिक्रिया दिनुहोला।
हजुर बहिनी नमस्कार है।
नमस्ते दाई,
हजुरको परिचयबाट जाउँ, नाम के हो हजुर?
मेरो नाम पुष्पा विश्वकर्मा, घर रोल्पा त्रिवेणी गाउँपालिका 7 गैरी गाउँ।
गैरी गाउँ। कतिमा पढ्नुहुन्छ अहिले?
मैले ब्याचलर सेकेन्ड इयरमा हो अहिले।
Bachelor second year, दाङमा बसेर पढ्नुहुन्छ।
हजुर हजुर एकदमै,
गीत सङ्गीतप्रति पनि रुचि रहेछ तपाईँको होइन?
हजुर एकदमै रुचि लाग्छ।
गायिका बन्ने लक्ष्य हो कि यो गीत खाली भएको समयमा गाउँछु भन्ने मात्रै हो कि गायिका नै बन्छु भन्ने?
गायिका बन्ने नै लक्ष्य हो दाइ, यत्तिकै टाइम पास त गर्दैन थियो होला मैले। एउटा लक्ष्य छ, सपना छ, रहर छ, त्यही भएर चाहिँ अलिकति मेहनत गरेको यसमा पनि।
कुन विषय पढ्दै हुनुहुन्छ ब्याचलरमा?
मैले साइन्स हो।
साइन्स हो।
हजुर।
साइन्स त अप्ठ्यारो विषय भन्छन्, त्यसमाथि फेरि गीत गाउँदाखेरि त त्यो पढाइमाथि असर पर्छ कि पर्दैन?
अब आफूले मेहनत गर्ने हो, अप्ठ्यारो नै हुन्छ हुन त।
हजुर
अब समयलाई चाहिँ सदुपयोग गर्न सक्नु पर्यो। अब यति धेरै 24 घन्टामा केही समय पढाइलाई दिनु पर्यो, केही आफूलाई अब जुनसुकै अब समयलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ आफूमा भर पर्छ नि त दाइ।
हजुर।
त्यही भएर यतातिर पनि फोकस गर्दैछु।
अनि घरको चाहिँ कुन चाहिँ छोरी तपाईँ?
म साइली छोरी।
साइली छोरी।
हजुर
एकदम चलाक चाहिँ तपाईँ हो छोरीमध्येको?
हजुर एकदमै चलाक, अलि छटपटे खालेको मै छु भनौँ।
फटा पनि तपाईँ हो?
फटा भन्नाले अब कस्तो कुरामा फटा भन्ने हो, अलि धेरै बोल्ने, अनि मम्मी बाबाहरूसँग काइली कान्छीहरू मभन्दा सानामा बहिनीहरू लारी नफर्किने म फर्किने, त्यस्तो खालेको फटै छु।
हजुर। ल ठिक छ, एउटा गीत सुनौँ अनि कुराकानीलाई अगाडि बढाउँला।
हुन्छ दाइ, म सुरु गर्छु है त।
ल।
हे अजम्बरी ल्याए झैँ जुनी, आफै बोल्छौ हुने र नहुने, डालीको फुल झर्न नपरोस्, झर्न नपरोस्, मरे हुन्थ्यो भन्थ्यौ रे मलाई त, तिमीलाई कहिल्यै मर्न नपरोस्।
आहा, मिठो गीत गाउनुभयो। मरे हुन्थ्यो भन्छौ रे मलाई त, तिमीलाई कहिले मर्न नपरोस्।
हजुर एकदमै।
यस्तो भन्ने अवस्था आयो कि आएन तपाईँको?
होइन दाइ, आएको छैन, भर्खर चाहिँ सानै छु, पढ्दैछु, गीतमा मात्रै सीमित हो भनौँ न।
गीतमा मात्रै सीमित। तपाईँलाई मनपर्ने गायक चाहिँ को हुनुहुन्छ?
हजुर। खेम सेन्सोरी दाइ हुनुहुन्छ।
खेम सेन्चुरी गीतहरू अत्याधिक मनपर्छ तपाईँलाई।
हजुर
अब साइन्स पनि पढ्दै हुनुहुन्छ, अप्ठ्यारो विषय पनि हो।
हजुर।
अब यो गीत सङ्गीतमा लाग्दै गर्दाखेरि आफन्तहरू बुवा मम्मीले के भन्नुहुन्छ?
राम्रो छ, राम्रो गर्दै जाने, पढाइलाई पनि त्यत्तिकै ध्यान दिने र गीत सङ्गीतलाई पनि अगाडि बढाउने भन्नुहुन्छ,
हजुर।
त्यही भन्नुहुन्छ।
अनि दिदीहरू, तपाईँ अगाडिका दिदीहरू कति कति हुनुहुन्छ, के गर्नुहुन्छ उहाँहरूले?
दिदीहरू दुईवटा हुनुहुन्छ, अनि ठुलो दिदीको बिहे भइसकेको छ, माइली दिदीको बिहे भए छैन, बाहिर देश त्यो।
हजुर। ए भाइहरू, हजुरका दाइ भाइहरू?
भाइ एउटा मात्रै छ।
एउटा भाइ हुनुहुन्छ।
हजुर।
अब पढेर चाहिँ के बन्ने विचार छ तपाईँले? साइन्स विषय ल्याउनु भएको छ, म भविष्यमा यो गर्छु भन्ने चाहिँ के छ लक्ष्य चाहिँ?
किन चाहियो धेरै कारण, म बिग्रेको तेरै कारण, किन चाहियो धेरै कारण, म बिग्रेको तेरै कारण, ए बैगुनी तिमी हाँस भइगो नि, ए बैगुनी तिमी हाँस भइगो नि। साइन्स पढिसकेपछि डाक्टर बन्ने लक्ष्य नै हो हुन त।
हजुर
अब गाउँको एजुकेसन र यता सहरको एजुकेसन धेरै डिफ्रेन्स हुने रहेछ, अनि त्यसमा अब कम्पिटिसन पनि गर्न सकिएन, नामहरू आएन, त्यस कारणले गर्दा अब साइन्स पढेर अब टिचर नै बन्छु होला, गाउँतिर गइसकेपछि राम्रो टिचर बनेर आफ्नै गाउँठाउँको राम्रो टिचर बन्छु होला भन्ने त्यही हो।
हजुर। ए डाक्टर बन्ने चाहना थियो तपाईँको, अब भने जस्तो स्कुलमा नाम निस्केन, त्यसपछि अब टिचर बनेर त्यही गाउँमा जहाँ तपाईँ पढ्नुभयो त्यो ठाउँको सेवा गर्छु भन्ने छ।
हजुर एकदमै।
अनि बुवा मम्मीले के गर्नुहुन्छ नि?
बुवा मम्मी केही पनि गर्नुहुन्न, बुवा मम्मीहरू किसानी हुनुहुन्छ।
हजुर।
बुवा मम्मीहरू त अब उहाँहरूको दुःख त कति धेरै छ, कति धेरै बाल्यकालदेखि नै 10-11 वर्षको उमेरदेखि नै दुःख गर्न लागेको, अझैसम्म पनि सुखमा बसाल्न सकेका छैनौँ हामीले पनि, अनि आफूले पनि अझै धेरै दुःख गरिरहनु भयो।
ए पढ्नु कति पढ्नु भएको छ बुवा मम्मी?
कति पनि पढ्नु भएको छैन। मेरो मम्मीको त झन् सानै सानै हुँदाखेरि मम्मीको बाबा मम्मी बित्नु भयो हो, त्यस कारणले गर्दा चाहिँ आफ्नो ज्यान पाल्न पनि मुस्किल भइरहेको थियो, अनि पढ्ने त कुरै छैन मम्मीले। अनि बुवाले पनि पढ्नु भएन। मेरो बुवाको बाजेको आमा बाबु नै नभए नि, त्यस कारणले गर्दा चाहिँ अब पढ्ने वातावरण नै भएन।
हजुर हजुर।
अनि हामी केही पढेर केही अगाडि गरौँ कि भनेको अब हुन्छ कि नै।
ए बुवा मम्मीले हामीले त पढ्न पाएनौँ तर तिमीहरूले पढ्नुपर्छ भन्ने हौसला दिइरहनुहुन्छ।
हजुर एकदमै।
कति भाइना हुनुहुन्छ तपाईँहरू घरमा?
हामी 6 भाइना।
6 भाइना।
हजुर।
कुन छोरी तपाईँ?
साइली।
साइली।
हजुर।
दिदीहरूले कति कति पढ्नु भएको छ?
ठुलो दिदीले पढ्न चाहिँ ब्याचलर जोइन गरे हो, अनि अहिले बिहे भइसकेको छ, उसले चाहिँ छोडिसक्यो।
हजुर
माइली दिदी पनि 12 क्लियर भयो अहिले बाहिर देशमा छ, जापानमा छ।
हजुर। ए तपाईँ पनि पढिराख्नु भएको छ।
हजुर एकदमै पढिरहेको छु।
जो पढ्नुपर्छ भन्ने चाहिँ घरबाटै बुवा आमाले तपाईँहरूलाई त्यो उत्प्रेरणा जगाइदिनु भयो।
हजुर एकदमै बुवा मम्मीले नै अब हामीलाई दुःख गर्न सिकाउनु भयो नि त।
हजुर
गाउँतिर अब गाउँतिरको स्कुल विद्यार्थी जीवन एकदमै मुस्किल हुन्छ के, अनि त्यस कारणले गर्दा अब सानैदेखि हामी दुःख पाएकै हौँ, काम गर्ने धेरै मेहनती त्यस्तो खालेको, अनि मम्मी बाबाहरूले पनि राम्रो सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर।
त्यही हो।
ए।